नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ मैले अचार पनि बनाइसकेँ। यो बन्दाकोपी, काँक्रा, चना सना, इधर उधर है। अनि यो चाहिँ मिक्स तरकारी बनाउन आँटेको छु, करेला अनि यो क्याप्सिकम है। अनि के के छ हौ अरू, लामो खोर्सानी सोर्सानी, बोडी सोडी, आलु सालु सबै बनाउन आँटेको छु। अनि यो चाहिँ नयाँ फलेको भेन्डी, चिप्ले भेन्डी, अनि यो मिक्स गरेर बनाइदिन्छु। त्यसपछि यता लाथालुङ्गा छ काटेको। लु अब चाहिँ यो तरकारी बनाउन आँटेको क्या। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने एकदमै आशा राखेको छु है। आज चाहिँ स्पेसली मेरो घरमा चाहिँ गङ्गा दिजु आउँदै हुनुहुन्छ के, मिठो हुन्छ नि त। ल मैले चाहिँ तरकारी पनि बनाइसकेँ। यो चाहिँ कस्तो मजाको देखेको हेर्नु न, सला यहाँ हेर्नु न, फर्सीको मुन्टा केलाउँदा केलाउँदा हातै दुख्यो। मेरो चाहिँ हो यस्तो हुन्छ क्या, ल्याङफ्याङ पाराको क्या, यता ल्याङफ्याङ होइन, यता ल्याङफ्याङ। त्यो भएर अनि काम गर्दा गर्दा हैरान हुन्छ, यस्तो यस्तो हुन्छ क्या मेरो चाहिँ। अनि अब यतातिर होइन सबै यस्तो यस्तोतिर लागेको हुन्छ। अनि काम गर्दा गर्दा अनि मेरो दिमाग खराब पान पराएको हुन्छ। कतिको छ बानी यस्तो ल्याङफ्याङ पाराले गर्ने काम। ल मेरो चाहिँ अब सबै लगभग पाक्यो है। फर्सीको मुन्टा चाहिँ पकाउँदैछु। अनि यहाँ चाहिँ के को चिची होला भने बफ है, यो चाहिँ बफको बनाएको छु। आज चाहिँ सिटी लगाइदिएको, दुई दुई के भन्छ, कस्तो बोल्नु पनि नआएको के भयो होला है, दुई सिटी जति लगाइदिएको कि। ल अब यहाँनिर धनियाँ हालिदिने यसरी, मस्तसँग मिठो हुन्छ। ल मेरो गङ्गा दिजु चाहिँ आम्मामामा पर्खिँदा पर्खिँदा बल्ल आइपुग्नु भयो। ल ल बस्नु, हाम्रो चाहिँ अब खानेकुरा सबै रेडी भयो।
आइपुग्यो। यत्रो बनाइसक्नु भएको रहेछ नि यो
मलाई चाहिँ यहाँनिर मेरो साथीले फेरि गिफ्ट लिएर आइदिएको रहेछ साउन महिनाको यी मजासँगले है।
बिल्ला।
गङ्गा दिदीले बिचरा जहिले चुरा के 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 ल्याइदिनुहुन्थ्यो, नलाएर मैले चाहिँ दिदीले अहिले चाहिँ
होइन पोहोरको साल ल्याइदिएको त कता हुरिएर राखेर के के गर्यो गर्यो नानीले सबै के के, अनि त्यही भएर यसपालि चाहिँ
हो लाउँदिनँ नि त धेरै। ल अब हामी पनि अब माम खाने तरकारीमा गरौँ है त।
हस् म पनि आज चाहिँ काइली बहिनीकोमा आइपुगेँ है, जम्का लाएर दिदी बहिनी भेटघाट है।
ल हो
कहिलेकाहीँ त हो नि, सधैँ होइन है, कहिलेकाहीँ भन्ने कुरो हुनुपर्छ नि।
हो, कस्तो फ्रेस दिए आज तपाईँलाई नुहाएर।
अब कस्तो गर्मी अनि आमा फल नुहाएर हिँडेको म त।
गर्मी छ आज, बेस्तमा गर्मी छ, घाम हो।
ल
ल हेलो नमस्ते। आज चाहिँ यहाँ गङ्गा दिदी र म साथमा है, यो बफ करी अनि त्यसपछि यो यताउति फर्सीको मुन्टा तरकारीहरू चाहिँ खानु आँटेको छौँ। हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला है।
आज चाहिँ मलाई काइली बहिनीले चाहिँ होइन पुरा भोजनमा चाहिँ यसो बोलाउनु भएको रहेछ। काइली बहिनी र म चाहिँ हामी दुईजना आज दुईजना साथमा चाहिँ यहाँ बफ है यस्तो गरेर अघि के अरे म आउने बित्तिकै उहाँले चाहिँ गङ्गा दिदी ल आउनु छिटो आउनु भनेर सरी एकछिन होइन, मैले यसो भन्नु लागेको थिएँ क्या, के अरे म चाहिँ अलिकति ढिला आएँ दिदी, छिटो आउनु गङ्गा दिदी भन्दै हुनुहुन्थ्यो बहिनीले, आउन ढिला भएँ सरी है भन्न लागेको थिएँ क्या।
हामीले अलरेडी अलिअलि चाहिँ खायौँ।
म चाहिँ अलिकति ढिला आएँ है, एकछिन है, म चाहिँ अलिकति ढिला आएँ, ढिला भयो है। बहिनी र म चाहिँ अब यहाँ बहिनीले चाहिँ मिठो मिठो खानेकुराहरू चाहिँ यहाँ साग अचार होइन, बफको मासुको झोल यस्तो दामी बनाउनु भएको छ कि बहिनीले है।
यहाँ खानालाई
हजुरहरूले चाहिँ जहिले पनि काइली दिदी सोच्नुपर्छ यार, होइन मलाई त कस्तो लाग्छ नि त, भन्नु कि नभन्नु, अब नहाँस्नु न, कस्तो हाँसेको क्या। ठिकै छ, आज काइली बहिनीकोमा म आएको छु होइन खाना खानलाई। बहिनी र म चाहिँ हामी दुईजना सँगै बसेर चाहिँ यहाँ यो के के भनिन्छ अरे यसलाई, रातो के ब्लड ए रगत बढाउने के भन्दै हुनुहुन्थ्यो मुला ए छैन, अब नेपालीमा भन्नुपर्दा चाहिँ खास रातो मुला भन्छौँ है हामीले चाहिँ, रातो मुला भन्छौँ, मलाई थाहा छैन।
मुला, बिटरुट, यो बिटरुट रातो मुला भनौँ न,
अनि यहाँ पापड है, अनि यहाँ खोक सोक यहाँ टन्न लाएर चाहिँ बहिनीले चाहिँ हामीलाई के अरे दुईजना खाना लागेको छौँ।
सबै थोक छ। अब चाहिँ हामी खायौँ है त।
भोजन चाहिँ मिठो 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 बनाउनु भएको छ बहिनीले।
ल खाम अब।
अब चाहिँ खाऊँ ल,
ल चाहिँ माम खायौँ अब।
ल खाइदिउँ न त ल।
को फर्स्ट हुने पनि आज हेर्छु ल म दुईजनाको।
ल
ल होइन, आज दुईजनामा को फर्स्ट हुन्छ ल?
नहुने फर्स्ट त
आज चाहिँ काइली बहिनी र म सँगै बसेर हामी खाना खाँदैछौँ।
म चाहिँ जज है।
ल धेरै खाँदिनौँ, एक एक थाल मात्रै खान्छौँ है हामी दुईटी, फेरि भेला भयो भने है।
तपाईँले त खानुहुन्न नि धेरै, तर
ल जय हो।
कस्तो पिरो छ
वाउ दामी।
यो खोर्सानी, पिरो छ।
आमामा के साह्रो पिरो, कहाँबाट ल्याउनु भएको
माछा पोखरीबाट हौ मैले,
हो?
पिरो छ बेसकन, तर हेर्दाखेरि त्यस्तो पिरो देखिँदा है।
छ तर
सासूलाई मात्रै बोलाउनु भयो, बुहारीलाई बोलाउनु भएन भन्नु होला। हाम्रो बुहारी नानी चाहिँ अहिले यो साउनको बार्नुपर्छ अरे क्या, आफ्नो अब हुन्छ नि त, माइती गएकी छिन्।
सासूसँग छुट्टिनुपर्छ अरे भनेर।
म त तर फर्स्ट टाइम सुनेको दिदी।
होइन ठिकै छ, कुनै दिन बुहारी पनि आइहाल्छ नि। ए लु के भयो खानु। अनि म त यसरी खान्छु नि त। कस्तो मिठो भयो, दामी मिठो बनाउनु भयो।
मरे हाँसेर मिठो बनाएको छु।
यसलाई मैले अस्ति सिटी लगाएर बनाऊ भनेको थिएँ नि त, अनि
म सुन्दाले खान सकिनँ अरे यसले,
म त सक्दिनँ नि त्यो साह्रो मासु।
तर दामी मिठो भयो।
गङ्गा दिदीले तर पिरो खान्छ नि। ए पिरो खानुहुन्छ।
पिरो खाएन भने त खानै खाएको जस्तो लाग्छ।
आदत के है
गङ्गा दिदी फर्स्ट हुनुहुन्छ होला सायद।
हो। मामा खानु थोरै, फर्सी मुन्टा किन नखानु भएको?
खाँदैछु। के साह्रो पिरो भएछ,
फेरि सबैमा पिरो हाल्ने बानी छ मेरो चाहिँ, तरकारी सरकारी जम्मैमा।
राम्रो नि।
बुढाले पनि खान्छ नि त।
आज चाहिँ आँखाबाट आँसु नै निकाले जस्तो चाहिँ।
पिरोले नखानु, त्यो डल्ले नखानु, पिरो छ नि यो डल्ले दिदी।
होइन मजा आएको तर खाएको चाहिँ
होइन, त्यो तरकारीमा भन्दा नि त्यो अचारमा चाहिँ ट्वाक्क छ क्या पिरो। अनि त्यो र अनि त्यो खुर्सानी टोक्दाखेरि मेरो नि अघि आएको थियो नि, त्यही बेला कस्तो मर्ने गरेर हँसाइदिएर हँसाइदिएर झन्डै भातै सर्केन हौ।
मैले हेरिरहेको थिएँ।
यसमा डल्ले नै हालेको छु नि त मैले।
आज चाहिँ पिरोले गङ्गा दिदीलाई फेरि रुगा लागेछ कि क्या हो भनिदिनु नहोला है। पिरो खाएपछि सुक सुक हुन्छ नि त।
हामी त कन्ट्रोल गरेर खानु नसक्ने क्या, यति यति हालेर खानुपर्ने, कन्ट्रोलै हुँदैन क्या मेरो पनि।
अँ है, त्यही भएर के धेरै खाएरै हो क्या,
अब अलि अलि जिउ बिस्कै
कन्ट्रोल हुँदैन। अनि खाएपछि चाहिँ टेन्सन हुन्छ, अबि मैले यत्रो खाएछु अब नखाने भन्ने हुन्छ, तर भोलिपल्ट सेम भइराखेको हुन्छ क्या।
खाम खाम मन लागिहाल्छ नि, कस्तो खानु मन लाग्छ।
हो भने यहीँसम्म त्यो भरुन्जेल खान मनपर्छ कि।
त्यही नराम्रो अरे नि त। अब हुन्छ के गर्नु, भोक लाग्छ
ठिक्क भयो। फर्सीको मुन्टा दामी भएछ,
हो।
खतरा।
खाना चाहिँ एकदम दामी बनाउँछ नि यसले, मसलाहरू नलाइकन के, मसलाहरू धेरै लगाउँदैन, सिम्पल एकदम टेस्टी बनाउँछ कि। मैले बनाएको चाहिँ धेरै मसलै हुने के, जेमा पनि।
मसला हुन्छ यसले बनाएको, अनि तेल बेसी हुन्छ।
त्यो डढेर भाँडामा लाग्यो भने चाहिँ मलाई मिठै लाग्दैन भने।
मिठो हुन्छ,
ए हो,
तर मिठो हुन्छ।
त्यो तेल अलिअलि नभएर डढ्छ नि सब्जीहरू, त्यस्तो डढ्यो भने चाहिँ मन नै पर्दैन भने।
मैले यो राँगो मासुमा अदुवा र लसुन बाहेक केही लगाएको छैन, अनि टमाटर।
टेस्टी छ।
त्यही भएर त दामी मिठो छ नि। हाँस्यो फेरि
होइन हौ,
हाम्रो काइँली बहिनी चाहिँ
हाँस्नलाई एकदम मयुर हुनुहुन्छ भन्नुहोस्।
पैसा लड्छ घरिघरि, के गर्नु।
कुकुरको पुच्छर बाङ्गो देखेपछि तरुनीहरू पो कुखुराको सुली त्यो कुखुराले हग्दा बाङ्गो देख्यो भने हाँस्छ भन्छ नि त नि।
अँ अरे है,
हामी त तरुनी होइन नि त, यस्तो कुरा त होइन।
अन्त
यस्तो हाँस्नु भने चाहिँ स्वास्थ्यलाई एकदम धेरै धेरै राम्रो हो क्या, स्वास्थ्यको लागि।
हाँस्छ। ऊ त बेल्सनको कुरा सुनेर नि हाँस्छ।
म त बेलुकाले झन् कम्ती हँसाउँदैन। खान्न पापड।
त्यो हँसाउनुभन्दा नि बेल्सन
तपाईँलाई के अड्क्यो? उयो खसेको मुन्टाको उयो लहरा
बेला बेलामा यसैले डिस्टर्ब गरेछ, लरङ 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 गरेछ, मुखमा लान्छु तलतिर झर्छ तलतिर झर्छ माथितिर तान्छ। साह्रो मिठो भएछ हौ।
हो।
वाउ भन्नु
पहिला पहिला क्या गङ्गाजीले त्यो मैले कुखुरा मासु बनाउँदाखेरि ठस्स बनाउँछ बहिनी भनिदिनु त हो नि है, सत्यता कुरा
भनिदिनु त भन्नै पर्दैन। खाने त्यो पकाउनु लाग्यो कि होइन, पकाउनु हुन्थ्यो, पकाउनु चाहिँ मजाले। अनि खाने बेला भयो, त्यो लोकल कुखुराको मकैको दाना हुन्छ नि, त्यस्तै त्यस्तै बास्ना आउने है, यस्तो नराम्रो बनाउ। अहिले अब यति मिठो मिठो बनाउनु थाल्नु भएको छैन वाउ भने खाँदा चाहिँ जे होस् अब चाहिँ एकदम कुखुराको मासु त के अरे ठुस्सो बनाउने कि,
हो है। हो, मलाई पनि खाँदा त्यस्तै हुन्छ दिदी, ठुस्सो नै गनाउँछु पहिला
कसले पकाएको?
ठुस्सो बनाउने भने बहिनीले पकाएको यस्तो बनाउँथे कि
मैले पकाएको क्या त्यतिखेर।
अहिले त पास भइसक्यो। सुँगुरको झन् दामी बनाउँछ नि।
दामी बनाउँछु नि। अझ गङ्गाजीलाई चाहिँ मैले सुँगुर मासु बनाएर खुवाउनु पऱ्यो भनेको थिएँ,
होइन। अहिले मिठो दामी बनाउनुहुन्छ जेको पनि,
लिने मान्छे नै भएन सुँगुर मासु लिनलाई।
यस्तो दामी भएछ कि होइन। यता हेर्नु न, च्वाक दामी मिठो खतरा बनाउनु भएको छ, सुपर पर्फेक्ट हुनुहुन्छ अहिले चाहिँ
सुप्पा भयो।
दिदीलाई मेहन्दी कसले लगाइदियो दिदी?
पनि आफैले।
तपाईँले लाउनु भएको छैन? ए
ए बल्ल पो देख्दै हुनुहुन्छ।
सर्केलाई
दिदी बहिनी भने यस्तै हुनुपर्छ साउन महिनामा।
हो नि, राम्रो नि। हामी छरछिमेक भए पनि एकदमै मिलनसारमा। कतिले कमेन्ट गर्नुहुन्छ क्या हामीलाई छरछिमेकमा लगाउने भनेको कसले लगाइदिनु, मलाई आउँदैन।
त पनि लगा न त, लिएर म लगाइदिन्छु। सुजित भान्जा कहाँ छ?
छ यहाँनिर फ्रिजमा, यहाँ फ्रिजमा छ, लिएर राखेको छ।
ए हो, ल म लगाइदिन्छु।
हामी चाहिँ काइँली बहिनी, गङ्गा दिदी, लक्ष्मीको मम्मी चाहिँ हामी एकदमै बेस्ट फ्रेन्ड है।
एकदमै एकदम बेस्ट फ्रेन्ड।
कोही पनि चाहिँदैन हामी तिनजना भए पनि।
बिर्सिएको
तपाईँलाई कसले लिएर लगाउनु भएको त्यो मेहेन्दी?
ल ल त अस्ति एक गते नै हो म त चुरा र मेहेन्दी त एक गते नै लगाइदिएँ।
यस्तो गर्दाखेरि आयु बढ्छ अरे हो बुढाको, के थाहा छ?
ए भन्ने कुरा मात्रै हो।
के थाहा त, मलाई पनि थाहा चाहिँ छैन।
होइन, सुन्दाखेरि चाहिँ यस्तो मेहेन्दी चुरा लगाएर बस्दा ओर्दाखेरि चाहिँ आयु बढ्छ भन्ने टाइपको हुँदो रहेछ नि त, एउटा कन्सेप्ट भनौँ न मान्छेको दिमागमा मेन्टालिटी
खुसी पनि हुन्छ नि बुढाहरू, मेरो लागि लायो भनेर।
भन्ने हुँदो रहेछ नि त। फास्टिङहरू लिँदो रहेछ, व्रतहरू क्या।
सोमबार त साउनमा त कसले खान्छ र खाना त, खाए पनि नर्मल खान्छ।
तपाईँ बस्छ बस्दैन फास्टिङ भेनाको लागि? यहीँबाट भनिदिनु त, भेनाको लागि बस्छ बस्दैन फास्टिङ?
कहिलेकाहीँ यस्तै खाएर बस्छु फास्टिङ, के भन्नु, खानु मन लाग्छ
सकिँदैन है तर हो।
सक्छ बस्यो भने। मैले पहिले बसेको हो, अब बच्चाहरू ठुल्ठुलो भयो, बुढेसकाले पनि छुयो है, अब चाहिँ सकिन्न होला जस्तो लाग्छ, तर बस्यो भने सकिन्छ सकिन्छ।
सकिन्छ।
भेनाजुको लागि भन्नु न हौ, कता बुढोको लागि, बुढोको लागि।
तपाईँको बुढाको लागि भनेको, भेनाजुको लागि।
ए
त्यही दिन शनिबार सबै भुराहरूलाई उता स्कुल पछाडि लगेर बेसरी कुदाएर फुटबल खेली, अनि हामी पनि खेल्नुपर्छ कि।
अस्ति खेलेर यहाँ आफ्नो अहिलेसम्म घोडा दुखेर केही छैन, लडेर बानी भएर।
यहाँ बढी भयो त्यहाँ त्यत्रो फ्याँकेछ। मैले पनि कस्तो नसकी नसकी खाएको जस्तो यति धेरै, तैँले घिउसँगै लगाइदियो नि त धेरै।
5 गिलास पसालौँ त गङ्गा दिदीलाई पुगेन भनेर म आफै उठेर बसालिदिन्छु, हुन्छ? यत्रो खाइसकेर पनि बिचरा मनमा बहिनीको चाहिँ खाइसकेन पुगेन, जे जस्तो भए पनि हाम्रो मन चाहिँ ठुलो छ क्या है। कस्तो छ?
अब गीत गाउनुपर्छ मुनि गएर।
हामी नाच्ने पनि हो नि,
न
कस्तो गीत गाइसकेपछि नाच्नु परेन।
नाच्नु चाहिँ ननाच्ने, गीत चाहिँ गाउने। कस्तो मिठो भएछ मासु त।
यसले फिर्ता ल्याएको छ कहाँ राखेको छ?
यहाँ ढाकीमा होला खोर्सानी कति हाल्दैछु मैले त, म त खोर्सानी फेरि बेसकन हाल्छु क्या धेरै तरकारीहरूमा।
मिठो, त्यही भएर मजा लाग्छ मलाई, मिठो लाग्छ।
हो
ल पापरलाई काप्रा कुप्रुक पारेर
अलिकति हालिदिनु त मलाई पापा, एउटा जति सानो त्यसैको के अलिकति यहीँको पापड के अलिकति तपाईँको त्यो हो त्यहाँको अलिकति हालिदिनु मलाई।
तलै होला।
जुठो छैन है, मल्नु चाहिँ मली,
दिदी चाहिँ फेरि जुठो खानुहुन्न कसैको, म चाहिँ फेरि चल्छ है त्यस्तो।
मलाई त कस्तो कस्तो लाग्यो क्या।
भयो भयो, मलाई चाहिँ फेरि मैले हाँसेर
होइन, अघि त हामी सँगै पनि खाइसक्यौँ
जुठो हालिनँ मैले, तर त्यतिखेर तपाईँले खाँदैन नि त जुठो यस्तो।
झ्याम झ्याम कति खाएँ खाएँ,
तर आफ्नो उयो हो, अब जुठो खाने र नखाने बुच्चा दिदीलाई चाहिँ चल्दैन, आफ्नो छोराछोरीको पनि खानुहुन्न जुठो है। के खानुहुन्छ?
तपाईँको त खाइसकेछु। त्यस्तो पनि हुन्छ क्या होइन साथीभाइ हो।
पहिला चाहिँ खानुहुन्न थियो तपाईँ?
म
ल ल ल, कस्तो राम्रो फुलेको यो सेलरोटी यार। ए
राम्रो फुलेछ है।
यो त हाँगा नि सर्छ नि।
अस्ति कति काटेर फालेँ मैले,
म त यस्तो झ्याउ लाग्यो, मैले प्लान मात्रै सार्ने।
गाह्रो के कोक नखानु भन्छ, अब कोक खाइन्छ। ल तपाईँ बिस्तारै खानु, धोएर खोर्सानी कस्तो फ्यालेँ, म त धोएर खान्छु त्यो खोर्सानी। यहाँ राख्नु त्यो खोर्सानी, डल्ले खोर्सानी। अबे कस्तो मिठो छ यो खोर्सानी, म त धोएर खान्छु सराप पानीले। साह्रो लोभ लाग्छ यो डल्ले खोर्सानी।
साबुन पनि दल्नु ल अलिकति।
साबुन सरप र पानीले धोएर खाने,
तपाईँले सरफमा पानी त भन्नुभएकोले हुन्न,
केही हुन्न हुनु त। तपाईँ बिचरा खाँदैछ, अब म चाहिँ छिटै खाएँ है। खानु खानु बिस्तारै।
तपाईँले त भ्याउनु भयो। त्यो दामी चाले। अनि युट्युबमा यसो हेरेको,
बाहा त
राम्रो छ तर राम्रो,
सुन्नु न, युट्युबमा हेरेको है, अनि त्यसपछि लाउँदै जान्छु त हाँगा र बिँगा कता बिग्रिन्छ कता बिग्रिन्छ, अब नजानेपछि के गर्ने होइन, अनि आफ्नै तरिकाले लगाइदिएँ ल मोबाइल।
तर होइन राम्रो पाराले लगाएको छु नि तपाईँले।
बाहा हो बाहा, दामी बाहा।
म यो छ नि, यो किरिङ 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 बढी भयो क्या, यस्तो हुनुहुन्न नि त।
अँ है, तपाईँले आफै लगाएको हो यो?
हो भने आफैले ल हेरेर यसो
बेलुका लगाएको, दिनमा लगाएको?
भात खाएँ, यहाँ सुन्नु न, भात खाएर होइन टक्क लाएर सुत्नुलाई लाउनु ठिक परेको होइन।
दिउँसो।
अनि निद्रा लागेर है
तर त्यति भयो नि लगाएछ तपाईँलाई त।
अल्छी लाग्यो क्या, यहाँबाट पनि हुन्छ नि त यस्तो गरेर, अनि त्यहाँबाट हो दाम पछाडि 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 लाउनु पर्ने हो नि त खास त।
मलाई त प्रायः यता भन्दा यता मनपर्छ पछाडि। ए हो,
अल्छी लाग्यो, म पालो त्यो निचरेर मेहेन्दी सेन्दी सबै टाउकोमा हालेँ।
किन किन
त्यो किन राख्नु, सुकी त जान्छ, अनि त्यसपछि त टाउकोतिर दल्नु थाल्यो कि अल्छी लाएर यता हाल्नु नजानेर के।
भन्दै आज गङ्गा दिदी र मेरो हाँसी मजाकको मुकबाङ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है।
हाँस्नु त अझै मन लागेको थियो नि होइन, हाँस्नु त एकचोटि।
होइन, अब नहाँस्ने धेरै। अब हामी मेहेन्दीहरू लगाउँछौँ है। कति बजिसक्यो?
अब मेरो पालो आएर क्या हाँस्ने चाहिँ, त्यही भएर हाँस्नु न भने।
1-2 बजिसक्यो होला। कति बज्यो कान्छी हेर त।
किन 12 बजेको खाने टाइम, हामी जहिले पनि 12-1 बजे खान्छौँ होइन
1:30, 1:30।
मेरो दौडेर अहिले मिस पेन्सनलाई लिन जाने, ए मिस कालाई लिएर आउँछ।
खाना। अनि त्यो त परिहाल्छ नि, नानी बाबुलाई लिनु जानुपर्छ, ठिकै छ।
1 बज्यो। ल, हाम्रो चाहिँ आज मुकबाङ भिडियो के कस्तो लाग्यो? अनि गङ्गा मगर च्यानललाई पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अहिलेसम्म गरिदिनु भएको छ है। र हजुरहरूले कतिजनाले सोध्नुहुन्छ गङ्गा दिदीलाई किन नबोलाउनु भएको, किन नबोलाउनु भएको।
एकदमै धेरै धेरै
यस्तो हामी भेटघाट त जहिले हमेसा मेरो दिदीको घरमा नै हुन्छ, अब प्राय उहाँ नै हुन्छ, धेरै चाहिँ म त्यहीँ नै हुन्छु, मेरो जक्सनै भनौँ अथवा अब के भनौँ होइन, त्यहीँ नै हुन्छ। तर अब भिडियो बनाइन्न हामी दुईजनाले चाहिँ प्राय धेरै।
भिडियो बनाउँदैमा चाहिँ हाम्रो आफ्नो मान्छे हुन्छ भन्ने छैन नि त। कहिलेकाहीँ भिडियो भनेको रमाइलो इन्जोयमा हाल्ने हो होइन, नत्र भनेदेखि चाहिँ प्रायः जस्तो चाहिँ हामी दिदी बहिनी, लक्ष्मीको मम्मी, हामी सबैजनाले
धेरै एकदम तिनजना चाहिँ प्राय हामी सँगै नै हुन्छौँ। तर अब कहिलेकाहीँ भिडियो बनाउनु मन लाग्यो भने बनाइन्छ, ऱ्यान्डमली अब त्यस्तो बनाइन्न पनि प्राय। अनि त्यही खाइपी गऱ्यो ओऱ्यो हाँसी मजा गऱ्यो, त्यति नै हुन्छ हाम्रो चाहिँ है।
रमाइलो त हो नि हल्का। अब सधैँ खाइ प्याइ गरेर भिडियो हाल्नु कहिले यता कहिले उता भन्दा अरू सबै कुरो ठिक छ, कसैले पनि भन्नु होला नि त यिनीहरूको ए यसरी खाइ प्याइ गरेर भिडियो हाल्ने यहाँ त्यहाँ भनेर चाहिँ बात काट्नेहरू हुन्छन् होइन।
हो सही हो, हो सही हो।
कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला। त्यही भएर हाम्रो समाज छर छिमेकीमा हामीले धेरै कुरोहरू बुझेर सम्झेर चाहिँ हामीले चाहिँ भिडियो हाल्छौँ होइन, सँगै हुन्छौँ के।
सँगै हुन्छौँ प्राय,
त्यही भएर अब
बुझिदिनु होला हजुरहरूले। त्यही भएर चाहिँ प्राय गङ्गा दिदीकोमा चाहिँ म हमेसा नै प्राय हुन्छु। अब भिडियो प्राय त्यति साह्रो बनाइन्न पनि, आफ्नै तालमा आफ्नै बेसमा बनाइन्छ। म पनि गङ्गा दिजु पनि बनाउनुहुन्छ। अलिकति कन्फिडेन्स लेभल चाहिँ मेरो दिजुमा त्यस्तो खासै हाइली छैन। यस्तो क्यामेरा फेसमा चाहिँ अब बोल्नुपर्छ, यो बोल्नुपर्छ भनेर चाहिँ एकदमै अब त्यही त हो नि अब, किनभने फर्स्ट फर्स्ट सुरुमा क्यामेरा साई हुन्छ, सबै नै हुन्छ, म मात्रै होइन, मेरो दिजु मात्रै होइन, सबै नै क्यामेरा साई नै हुन्छ।
एकदमै
किनभने एकदम अनकम्फर्टेबल हुन्छ, कम्फर्टेबलको पनि भएको हुँदैन। अनि त्यो भएको कारणले गरेर बुहारी चाहिँ एकदमै बिजी हुन्छ, किनभने जब गर्छ नि त ऊ त गर्छु क्या। मलाई उहाँलाई चाहिँ भन्छु, मैले उहाँलाई चाहिँ गर्नुपर्छ, तपाईँ एकदमै एक्लै भयो भने तपाईँले मुकबाङ भिडियोहरू अथवा के हुन्छ तपाईँको एक्टिभिटिजहरू सबै ल्याउनुपर्छ दिजु भनेर मैले उहाँलाई भन्छु। बिचरा अब दिजु चाहिँ भन्छ अब सक्दिनँ एक्लै, गाह्रो हुन्छ, कस्तो अकवर्ड हुन्छ, एकदमै अड फिल टाइपको कुरा गर्नुहुन्छ क्या दिदीले। अब त्यही त हो नि, अब फ्यामिली ए कस्तो भन्नाले यस्तो क्यामेरा फेस गर्नुलाई चाहिँ मान्छेलाई अब सबैलाई कन्फिडेन्स लेभल हाइली आउँछ भन्ने पनि हुँदैन होइन, अब सबैलाई हुन्छ भन्ने पनि हुँदैन।
एकदमै एकदमै
बिस्तारै बिस्तारै स्लोली स्लोली त्यो त सबैलाई हुन्छ।
होइन। तर मलाई त 6-7 महिना हुँदा पनि एकदमै के त्यो बाँकी नै नफुटेको जस्तो भर्खर जन्मेको बच्चा हुन्छ नि कहिलेकाहीँ त साँच्ची भने त्यो बोल्दाखेरि होइन। ठिक छ, मलाई बहिनीले धेरै कुराहरू पाठहरू सिकाउनुहुन्छ होइन, म चाहिँ एकदम धेरै
क्या हुन्छ नि, एक्लै बस्नै सक्नुहुन्न उहाँ चाहिँ, त्यस्तो हुन्छ।
एकदमै यहाँ बहिनीको साथ सपोर्टबाटै मैले एकदम धेरै चाहिँ अगाडि एकदम हौसला साथ सपोर्ट एकदम हौसला दिनुहुन्छ।
म चाहिँ गर्नुपर्छ यस्तो कुरा भन्छु मैले,
तर पनि म बेला बेलामा यति धेरै त्यो नर्भस हुन्छ होइन।
नर्भस हुन्छ।
अब खाइपाइ छैन गङ्गा दिदी, कति त प्र्याङ्कहरू गरिदिनुहोस् भनेर पनि भन्नुभएको छ। ठिकै छ, हामी दुईजनामा कहिलेकाहीँ अब त्यो सोचेर गर्नुपर्छ प्र्याङ्क पनि यत्तिकै गर्ने ए भनेर चाहिँ हामीले गर्ने होइन होइन, ठिकै छ ल।
प्र्याङ्क भनेको अब स्क्रिप्टेड हुँदैन होइन, अनि अब जे पायो त्यो गर्ने कुरा हुँदैन। मलाई फेरि त्यो प्र्याङ्क भन्ने कुरा फेरि मन पनि पर्दैन वास्तवमा भन्नुपर्दाखेरि। अब कहिलेकाहीँ भनेको छुट्टै कुरा हो।
हो,
गङ्गा दिदीले चाहिँ फेरि खतरा गर्नुहुन्छ क्या त्यस्तो। अब एकदमै उहाँको माइन्ड चाहिँ एकदमै मेरोभन्दा अघि छ भनौँ न, अगाडि है।
अर्कै टाइपको।
मतलब मैले मेरो दिमागभन्दा तपाईँको दिमाग धेरै चल्छ नि त, हो किन भन्नु त, नढाडिकन भन्नु त, मतलब राम्रोमा अब होइन।
धन्यवाद बहिनीलाई।
तर मेरो दिमाग चाहिँ कस्तो टाइपको हो भने एकजनाले भन्दाखेरि त्यो कुरा मैले कति कुराहरू बुझेको हुँदैन, तर त्यसलाई रिपिटेड रिपिटेड गरेर बल्ल बल्ल मात्रै बुझ्ने चाहिँ गर्छु मैले चाहिँ।
हो
अब आफ्नो हुन्छ त्यस्तो। अब एकैचोटि एकैचोटि झ्याप्पै भन्दाखेरि चाहिँ बुझ्दिनँ मैले, कहिले कुनै पनि कुरा कहिले पनि बुझ्दिनँ म। इभन भनौँ म ब्याङ्कै कारोबारहरूमा कुनै कुराहरूमा गयो भने उनीहरूले मलाई 3 ताल 2 ताल भनेर बल्ल बल्ल बुझाएर बुझाएर भन्यो भने मात्रै बुझ्छु नि मैले, नत्र बुझ्दिनँ दिदी, एकदमै बुझ्दिनँ क्या मैले, बुझ्दै बुझ्दै होइन। एकदम स्लो छ र स्लो टाइप, अनि नचाहिने नचाहिने कुराहरू चाहिँ फेरि छिट्टो बुझ्ने क्या हुन्छ नि, दिमागमा आउने एकदमै त्यस्तो हुँदो रहेछ क्या कसै कसैको चाहिँ।
दिमागमा आउने
त्यस्तो टाइपको चाहिँदो कुरा झ्याट्टै नआउने, नचाहिँदो कुरा त्यस्तो टाइपले आइदिन्छ अगाडि, हो त्यस्तो हुँदो रहेछ।
अगाडि बढाउने।
त्यही भएर चाहिँ मैले एकदमै थ्रो गरेको छु त्यस्तो कुराहरूलाई चाहिँ।
होइन होइन, त्यस्तो कुराहरूलाई त लिनु हुँदैन। अगाडि पछाडि सबै ब्याकग्राउन्ड के भन्छ नि, अगाडिको राउन्ड सबै हेरेर चाहिँ हामीले जुन कुरोलाई पनि बुझेर, सबै कुरो बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जुन चिजलाई पनि भनौँ न, अब कारबारमादेखि हाई हेलोमादेखि हामी मौज भनौँ न खाइप्याइलाई गर्छौँ होइन।
हो सही हो, त्यो गरिन्छ। हजुर,
कति कुरोहरूमा त हामीले जानेको हुन्छ पनि, कति कुरो नजानेको हुन्छ होइन।
अनि नजानेको पनि हुन्छ,
अब जस्तो मलाई कारबारमा डिटेली सबै कुरो थाहा छ भने तपाईँलाई सबै कुरो थाहा हुन्छ भन्ने छैन नि त, छ त छैन।
सबै थाहा छ। छैन छैन।
अब तपाईँले पनि त्यो सिक्दै अगाडि बढ्दै कसरी के गर्नुपर्छ भन्दै सिक्दै गएपछि न हुने हो र होइन। अब जति पनि तपाईँले यहाँ अब के भन्नु आउँछ भन्नु मन लाग्दैन मलाई फेरि भिडियोमा हुन त काटिन्छ काटिन्छ तर पनि
अस्ति नै कस्तो भयो भने त्यो ब्याङ्ककै कारोबारमा अब मैले चेक काटेर दिएँ होइन एकजना अब थर्ड पर्सन मान्छेलाई, अनि दिएपछि लास्टमा त्यो मान्छे मेरो त्यो पुरानो नम्बर चाहिँ अपडेट भएको थियो त्यो ब्याङ्कमा होइन, तर मैले नम्बर नयाँ लिएको थिएँ। अनि त्यो कस्तो हुन्छ भने चेक लिएर अब ठुल्ठुलो रकमहरूको त अब त्यो पहिला अपडेट नगरिकन, पहिला त्यो अथोरिटी नलिकन चाहिँ उनीहरूलाई क्यास पैसा नदिँदो रहेछ होइन, नदिँदो रहेछ।
एकदमै एकदमै
अनि यहाँ फेरि हाम्रो यहाँ उयो भयो अलिकति। अनि त्यो कस्तो भन्नाले अब मलाई कल गरेछ त्यो पुरानो नम्बरमा पुरा कल गरेछ, तर लास्टमा अब त्यो भएन, कल रिसिभ भएन, मेरो त्यो फोन घरमै थियो होइन। पछि नयाँ नम्बरबाट मैले आफन्तले मलाई कल गरे, तपाईँलाई ब्याङ्कबाट एकदमै कल गरेको छ अरे, कल गरे। तर कस्तो भन्नाले नबुझेको भरमा म चाहिँ बाँच्ने के, बाँच्ने चरी नै बाँच्ने क्या अब हुन्छ नि, बाँच्ने बाँचेँ मैले त्यो म्यानेजरसँग, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, म बाहिर छु होइन, तपाईँले फोन उठाएन, जब कि मेरो फोन मैले चाहिँ फेरि मेरो थ्रुबाट है, मेरो साइडबाट चाहिँ अब जब कि मलाई उसले बुझाएर हुनु त मेरो गल्ती रहेछ त्यो त, जस्तो कि उसले चाहिँ मेरो चाहिँ पुरानो नम्बरमा चाहिँ कल गरेको रहेछ, तर मैले रिसिभ नगरेर चाहिँ पछि नयाँ नम्बरबाट मैले कल गर्दा त मेरो गल्ती भयो नि त।
बाँच्नुभयो है बेसको नै।
जस्तो कि मैले ब्याङ्कमा अब त्यो मेरो नयाँ नम्बर अपडेट गर्नु पर्थ्यो, त्यो गरिनँ रजिस्टर।
एकदमै
अनि त्यो भएकोले चाहिँ कस्तो भन्नाले कस्तो अन्जानमा पनि एकदम चर्काचर्की टाइपको चाहिँ हुन्छ मबाट
त्यो भइदियो। तपाईँले चाहिँ खास उताबाट चाहिँ तपाईँलाई बुझेर चाहिँ भनेको, अनि तपाईँले चाहिँ नबुझे।
भनेको मैले नबुझेको, तर पछि गएर बुझ्छु कि एकै दिनमा नि बुझ्दिनँ फेरि मैले त्यो कुरा, मैले 2-3 दिन हो त्यस्तो टाइम लिएर बल्ल बुझ्ने त्यस्तो टाइपको दिमाग हुन्छ।
ठिकै छ त्यो। बुझ्नु
सबैको एउटै अब हुन्छ भन्ने हुँदैन।
एउटै होइन, होइन छैन छैन,
अब मेरो दिमागै त्यस्तो टाइपको छ त अब मैले के गर्नु। अब कुरामा कुरा आयो, बेन्चनकै स्कुलबाट, बेन्चन र मिस्काको स्कुलबाट कति कुराहरू आउँछ होइन, यो गरिदिनु म्याम, त्यो गरिदिनु, तर मैले बुझेको हुँदैन। हस् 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 भन्नु मैले हावातालमै भन्छु है कति, मैले सिधा कुरा है, मैले हस् हस्, तर पछि म घरमा आएर त्यो रिमाइन्ड गर्छु त्यो कुरा चाहिँ, मलाई त्यो म्यामले मलाई यस्तो भनेको थियो, यस्तो भने अझै पनि बुझ्दिनँ मैले, होइन मैले कल गर्नुपर्छ तर आँट आउँदैन क्या मलाई कल गर्नुलाई, कल गर्ने आँटै आउँदैन कि।
हस् मात्रै।
अनि त्यो कति कुरा रिमाइन्डहरू गर्छु, त्यो कुरा मलाई यस्तो भनेको थियो भनेर गर्छ पनि हुँदैन। तर लास्टमा के हुन्छ भन्दा गुरुङ सरलाई कल गर्छु, मलाई यस्तो यस्तो भन्नुभयो, त्यो कुराबाट चाहिँ मलाई चाहिँ भाइले चाहिँ यस्तो यस्तो भनेको थियो काहीँले, तिमीले चाहिँ यस्तो भन्यौ क्या हो, यस्तो गर्यौ, यस्तो उस्तो भनेर चाहिँ सबै कुरा बाटो देखाइदिन्छ क्या उसले चाहिँ।
भाइले एकदमै
त्यो बाटो नै फलो गरेर हो त्यस्तो हुन्छ। सबैको दिमाग अब एउटै हुँदैन होइन।
एकदमै एकदमै एकदमै
मेरो चाहिँ एकदम स्लो छ दिमाग, म जति बोल्छु छिट्टो फास्ट खान्छु छिट्टो गर्छु, तर दिमाग चाहिँ मेरो यो दिमागी उयो चाहिँ एकदम मेरो ब्रेन चाहिँ ढिला छु हरेक नचाहिने कुरामा चाहिँ फेरि फास्ट छु है म।
व्यवहारिकता कुरामा चाहिँ अलिकति ढिला, व्यवहारिकता कुरामा।
नचाहिने कुरामा चाहिँ एकदम कसले के भन्यो कसले के गर्यो होइन, पहिरो गयो अरे अस्ति नै म यहाँनिर पहिरो गर्छु, म दौडेर पुगेको थिएँ एकैछिनमा।
कसले के डाइरेक्ट भन्यो भने
हो त्यस्तो हुन्छ नचाहिने पनि कुराहरूमा त
होइन राम्रो होइन, त्यो नचाहिनु नचाहिनु भन्नु मिल्दैन पहिरो गएको
त्यस्तो हुन्छ। चाहिने कुरामा चाहिँ खोइ कुन त किन त्यस्तो भएको आफ्नो हुन्छ। ल भन्दै आजको हाम्रो यो मुकबाङ दिदी बहिनीको के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि है।
एकदमै।
ल मेरो दिजु अनि म अनि अन्जु पनि भर्खर आइपुगेछ यतापट्टि है। लु
अब जे जस्तो भए पनि दिदी बहिनी बल्ल जग्गा भेट भएको हो नि त। अब तिज नजिकै आइराखेको छ।
ती चाहिँ हो नि यो साउनमा होइन र खास
ए भदौमा चाहिँ होला तिज त।
हो कि ती चाहिँ चल्दो रहेछ नि त महिनाभरिमै।
सुरु भयो नि त अब।
हाम्रो यो साउन महिनाको चाहिँ होइन अहिले हरियो चुरा मेहेन्दी टिका लाउने लाउनु ल ठिकै छ त।
म पनि चुरा लाउनु छ अनि मेहेन्दी लाउनु छ। ल ल सबैलाई है बाई बाई सबैलाई।
ल साउन महिनाको सबैजना दिदी बहिनीलाई चाहिँ ह्याप्पी साउन महिनाको है। ल
शुभ व्यक्त गर्छु भन्छ होइन, के के भन्नु?
के भन्ने त होइन, ह्याप्पी शुभ के अरे ह्याप्पी साउन महिना भन्ने नि।
ए ह्याप्पी साउन महिना है सबैलाई।
ल भन्नु, ल
ल ल ह्याप्पी साउन महिना सबैलाई है।
तपाईँ भन्नु, तपाईँको भिडियो।
ल त्यही त भन्छ, के के भन्छ।